उतापट्टि
सो नै अर्कै भइदियो नि कोठाको यति लागेको छ नि कोठा जस्तो।
अलिक राम्रो देखिँदो रहेछ। ल मम्मीहरूको कोठा पनि यहाँनिर भइरहेको छ, लगभग आधी जति भइसकेको छ। अनि मेरो कोठा ड्याङसँग देख्न सक्नुहुन्छ, यस्तो देखिएको छ। मम्मीले यहाँनिर ओछ्यान मिलाइदिइसक्नु भएको छ। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 10 बजिरहेको छ। वेदर त्यस्तो साह्रो नराम्रो पनि छैन, राम्रो पनि छैन, हल्का घाम लागिरहेको छ है, गर्मी गर्मी छ। अनि आज चाहिँ हाम्रो घरमा ट्याक्क लास्टै गर्मी परेर कोठामा बस्न सकेन, त्यही भएर आज चाहिँ हामी डिप्सन लाउन आँट्दैछौँ। दादाको कोठामा, मेरो कोठामा र मम्मीको कोठामा, तिनवटा कोठामा हालिदिनु पऱ्यो भनेर चाहिँ ट्याक्कसँगले अब बाइक पनि किनिगयो अलिअलि रको पैसाले ट्याक्क डिप्सन हालिदिउँ न, सजिलो तरिकाले बस्नु। म नत्र प्रायः दिउँसो रुममा बस्ने थिएँ, खालि बाहिर बसिरहन्थेँ। गर्मी यति धेरै टिन तातेर तल गर्मी बस्न सकिँदैन थियो, त्यही भएर चाहिँ आज ट्याक्कसँगले डिप्सन हालिन्छ। भोलिदेखि भनेको सन्चले दिउँसो पनि रुममा बस्न सकिन्छ। सो त्यही नै आज पुरै हाम्रो यहाँ नापजाँच सबै भइसकेको छ ट्याक्कसँगले दादाको कोठामा। यहाँनिर यो चाहिँ पङ्खा निकाल्नु पर्ने भएछ होइन, अब यो पङ्खा चाहिँ यहाँ नमिल्ने भयो, दादाले टेबल फ्यान लाएर सुत्छ। सो त्यही नै हो। अनि हामीहरूको बनाइदिने दाइ चाहिँ यहाँ हुन्छ, फेरि हामीहरूकै गाउँको युवराज दाइ। के छ दाइ?
एकदम ठिक छ भाइ, धन्यवाद।
तपाईँलाई स्वागत छ मेरो भ्लगमा। ल आज हाम्रो घरमा डिप्सन लाउने भयो तिनवटा कोठामा होइन त, एकदम बवाल तरिकाले।
हो, बबाल हुन्छ भाइ, भरे फिटिङ सब गरिन्छ, अलराउन्ड
दाइ अरू के के गर्नुहुन्छ अरे सबै भनिदिनु त एकचोटि। सब एभ्रिथिङ होइन, नगर्ने कुरा केही छैन दाइले,
केही छैन।
नुनदेखि सुनसम्म गर्छु।
नुनदेखि सुनसम्म। अब दाइले हेलिकप्टर बनाएर कुदाउने कुरा गर्दै हुन्छ,
म त यहाँ सिक्दैछु,
काठको बनाइदिन्छु भाइ,
काठको चाहिँ बनाइदिनुहुन्छ।
म पनि ट्रेनिङ लिँदैछु। म नि अब यतातिर जिप्सन सिप्सन कहीँ लाउनु पर्ने छ भने
ए तपाईँ ट्रेनिङमा हो? ल उता पनि एकजना दाइ हुन्छ, एकजना दाइको नाम के हो?
मेरो ख्याम
ख्याम खड्का होइन त। उता हाम्रो युवराज बोरा, यता हाम्रो भनिराख्नु पर्दैन।
युवराज बुढा मेरो भनिराख्नु पर्दैन होला।
ए दादाले पनि के सिक्ने अरे काम?
म एकदम ट्रेनिङ लिँदैछु। चट्टसँगले जिप्सन सिप्सन कहीँ प्लाइ साइ यताउति फर्निचर कामहरू केही गर्नु पर्यो भने ठ्याक्कै मलाई सम्झिनु होला।
तन्काउने गर्न सिक्ने?
एकदमसँगले सहुलियत तरिकाले, राम्रो तरिकाले, एकदम टिकाउपन गर्ने तरिकाले म गर्नेछु।
गर्नेछु। ल अनि त्यही नै अर्को दाइ पनि हुन्छ, दाइ चाहिँ सामान लिन त्यो के के सामान लिन जानुभएको छ। अनि यहाँ नापजाँच सब कुरा सकेर चाहिँ बसिराख्नु भएको छ। अब दाइ आएपछि भनेको टक्कसँगले कोठामा काम सुरु हुन्छ। मेरो कोठाको हालत पनि पुरै यस्तो छ होइन, ओछ्यान सोछ्यान निकाल्नु सब खाली केही छैन होइन, यो पनि निकालेको छौँ। अब चाहिँ भरे चाहिँ मजाले सफा गरेर पुरै सेट गर्नु पर्ला, त्यस्तै छ होइन। जालो सालो चाहिँ के के छ सबै झारिसकेको छ, त्यहाँनिर मार्किङ गरिसक्नु भएको छ कि यति लगाउने भनेर यहाँ रातो रातो लाइन देखिराख्नु भयो होला। सो एकदम गर्मी हुन्छ अहिले त। अनि अब यो लगाएपछि भनेको चाहिँ मस्त कोठामा बस्न सकिन्छ। हाम्रो मम्मी यहाँनिर खाना सब्जी गर्दै हुन्छ। अनि के पाएको mummy? Good morning, good morning.
Good morning, good morning.
के पाएको?
खाना बनाइसकेको,
खाना पाकिसक्यो? अब खाना बाँकी हो।
अब अचार
अब आज भोलिदेखि त शीतल। मम्मीहरूको कोठामा त यो थियो के अरे त्यो
काठ पटाइ गरेको थियो,
काठहरू राखेको थियो, तर अब लाउन मन लाग्यो मम्मीलाई।
फेरि लाउन मन लाग्यो मलाई।
अनि यता हामीले दादाको
सानी आउँदाखेरि आँखामा सबै त्यो पल पलबाट यहाँ छिरेको छिरेको गर नि त सानीलाई।
साँच्ची सुत्दाखेरि माथिबाट के के झर्छ?
अब माथि ट्याप्पै टाँसेको छैन नि त, काठ पटाइ हो नि त, अब यो होइन के अरे प्लाइ होइन नि त, काठ सिलिङ पटाइ गरेको थियो र त्यो सानो सानो पाल पर्दैछ माथिबाट, त्यो के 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 झरेर सानी रोको रोइ गर्छ क्या आएकोलाई। अनि उसकै लागि अलिक लगाइदिनु आँटेको मैले चाहिँ, सानीको लागि अब नातिनीको मायाले।
नातिनीको मायाले लाउनु पर्यो होइन।
नै हामीलाई त चलेकै थियो, भइरहेको थियो होइन।
काठ चाहिँ शीतल हुन्छ, त्यस्तो साह्रो गाह्रो त हुँदैन थियो मेन।
अनि यसो सुत्छ होइन, माथिबाट के कसेर पर्छ अनि उठेर रुन थालिहाल्छ, अनि त्यही भएर सानीलाई लगाइदिनु आँटेको।
अब सानी पनि एक दुई दिनमा कहिले पो बहिनी कहिले आउँछ, हिजो म गइरहेको थिएँ नि त, अनि बहिनी कहिले आउँछु, म बस्ने गरी आउँछु भाइ अब चाहिँ भन्दैछ, कहिले आउँछ बहिनी, सानीलाई लिएर आउँछ।
कहिले आउँछ?
सानी एकछिन बस्नु छैन, ए कुदेको कुदेको गुड्डुडु कुदेको कुदेको गर्छन्, बस्नु न भनेर नाइ भन्छन्, गुड्डुडु कुदिहाल्छन्। अहिले त फेरि पुरै बोल्ने भएको छन्, उयो उठ्यो गर्दै देखाउँछन्, यस्तो मजा आउँछ खेल्न चाहिँ। अनि यसो त्यही नै अब चाहिँ खानासाना खान्छौँ हामी, त्यसपछि के के गर्छौँ दिउँसो त्यहाँनिर अब लगाउनु पर्नेछ। हामीहरूको ट्याक्कसँगले बाइक चाहिँ यहाँनिर छ, जहिले हाम्रो पहिला पनि पार्किङ गर्ने ठाउँ यही हो, अहिले पनि यही नै हो। ल बाइक यहाँ छ, पाखा त्यहाँ कराउँदैन, हामीले खोले भर्खर दिएको अघि, आज ढिलो ढिलो भयो खोलिदिनलाई। अनि भिडियो हिजो राति हाल्न भ्याएको थिइनँ क्या मैले, कस्तो निद्रा लागेको छ, सुतेछु। अनि अघि बिहान उठेर एडिट हल्का गर्न बाँकी थियो, थम्बनेल बनाएर भिडियो हालेको छु। सो तपाईँहरू अहिले एकछिनमा हेर्नु होला। सो एकछिनमा भेट्नुपर्छ है त गाइज। ल अहिले चाहिँ हाम्रो त्यहाँनिर ट्याक्कसँगले डिप्सन लिएर अटो पनि आइसकेको छ। भन्छ हेर्न जाउँ, शीतलमा बस्ने भयो अब।
हो, अब गर्मी नहुने भयो, गर्मीमा बस्दा बस्दा गाह्रो भयो कि।
ल सामान खोलिँदैछ यहाँनिर, त्यसपछि भित्र सेट हान्ने हो। ए प्याकिङ यस्तो आउँदैछ नि त भित्रभित्र होइन।
प्याकिङ रहेछ नि त
ल अहिले निकालेपछि नि हेर्नुपर्छ।
गरम पो हुँदैछ केटा।
गरम भयो, अलिअलि त गरम उचाल्नुपर्छ नि।
यो त गरम हुँदैन।
ल अब दुईवटा मात्रै बाकस ल्याउन बाँकी छ, बाकसको प्याकिङ के छ होइन। ल यहाँनिर एउटा खोलेको थियो हाम्रो ट्याक्कसँगले
पानी पर्छ भने कि कुहिँदैन,
कुट जस्तो हुन्छ कि सिमेन्ट घोलेको हुन्छ क्या,
है।
कुहिँदैन होला नि यहाँ त पानी।
कुहिँदैन।
पानी
ल यो डिजाइनको रहेछ हाम्रो चाहिँ सिल्भर। कसो दादा ठिक छ?
ठिक छ, मेरो चोइस हो नि त यो कलर, दामी छ नि कलर
कसको म्याच उयो चोइस हो यो?
मेरो हो।
यो तेरै हो? कहिलेदेखि यस्तो छान्न थाल्यो अनि?
यस्तो त म त पहिल्यैदेखि डिजाइन हो नि त, अलिकति सुटेबल यसो बस्न ओर्न चट्ट अलिकति अलिकति आँखामा पनि, आँखा माथि हेर्दा पनि आँखालाई अलिकति असर नपरोस् हेरिरहनु पर्छ होइन।
डिजाइनर हो? ल ठिकै छ। रुम डिजाइनर हो दादा फेरि अर्को दादा।
सुतेर माथि हेर्दाखेरि आँखामा त्यो धेरै रङ्गी बिरङ्गी भन्दा आँखालाई उतो असर गर्छ नि त, त्यस कारणले गर्दा योलाई चाहिँ आँखामा टिलिको टल्किन पनि आँखालाई असर गर्न एकदम आनन्द भयो। शुद्ध हेर्दाखेरि पहेँलो पहेँलो सुनै ए चाँदी नै चाँदी लाए जस्तो फिल भयो भने टक्क। ल
दादाले नजाने काम केही छैन, सुनदेखि नुनसम्म उसले।
यो पनि म सिकिहाल्छु, आजै सिकेर भोलिदेखि म नि यस्तो काममा हिँडिहाल्छु।
अनि त्यसपछि अब दादाले रुम डिजाइन पनि सिकिसकेको रहेछ, मलाई आधा थाहा भयो होइन। सो त्यही नै हो। अब चाहिँ खाना खाने बेला भयो अरे, उहाँहरू पनि जानुहुन्छ, हामी पनि खाना खान्छौँ।
मलाई यसो सिकाउन यस्तो काम।
हाम्रो एकजना दाइ चाहिँ खानुहुन्छ, हाम्रो गाउँको दाइ। अरू दाइहरूको चाहिँ उहाँको घरमा बनाउन रेडी पार्नु भएको छ अरे, त्यतिर जानुहुन्छ। खाना बनाऊँ भनेको होइन पर्दैन भन्नुभयो, त्यही भएर अब हामी खाना खान्छौँ।
यो चाहिँ अस्ति हामीले बाटोमा डुलाउनेसँग चट्टसँग किनेको थियौँ। यो दालसाल पिस्न यताउति के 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 को लागि युज हुन्छ भनेर किनेको थिएँ। पहिला पनि हामीसँग थियो, तर मैले अब यताउति बोकेर लाँदाखेरि सार्दाखेरि फुट्यो क्या, अलिकति राखेको छु अलिकति साह्रैसँगले, आफै
आफैले हो?
माथिबाट भ्याट्ट छोड्थ्यो
माथिले भ्याट्ट छोडेको प्लाटै फुटेछ ढुङ्गा लागेर। अनि त्यसपछि लङ टाइम पछि 5 वर्षपछि फेरि मम्मीहरूले किन्नु भएको छ। यसमा चाहिँ के फेरि अनि राम्रो भनेर दिएको ढुङ्गाको एकदम पहाडको ढुङ्गा भनेर चट्ट यहाँ अब एउटा फेसो हाल्नुपर्छ नि त। फेसो हाल्न खोज्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ चट्ट गएछ, यो सिमेन्टीको रहेछ। यसलाई अब आएको बेला चाहिँ म त्यसलाई राम्रैसँग
कसैले पनि नकिन्नु यो,
राम्रै व्यवस्था गर्नुपर्छ।
सिकाएर पठाउँछु। यो लिएर अर्को सिमेन्ट होइन ढुङ्गाको लिएर आइज भन्छु। यसले काम दिँदैन होला सायद, यस्तो फुटेपछि यो के काम दिएला।
यस्तो नकिन्नु।
मुर्गै हानेछ नि, हान्न पनि म पनि थिइनँ
अनि तँ त बाठो मान्छे त, कसरी मुर्गा हान त नि?
घर, म थिइनँ नि त अस्ति, त्यतिखेर किनेको रहेछ, हानी गएछ नि मुर्गा हो।
त अनि सबै जान्ने एक्सपर्ट मान्छेलाई मुर्गा हानेस् त।
म थिइनँ भन्छु झन् मम्मी र ड्याडीलाई।
अब मम्मीलाई मुर्गा हानेको?
डेडीले, उहाँ कसले किन्यो राखौँ राखौँ भन्नुभयो।
200को सिमेन्ट बालुवालाई बेच्यो।
अनि यो त ढुङ्गा होइन होला डेडी, सिमेन्ट होला होइन, सबैले राखे पिस्छ। अस्ति राख्न खोजेको थियो सकिहाल्यो, ल्याइदिएँ है अर्कोचोटि भनेर भनेको छ भन्नु त लिएर पनि आयो भरे यस्तो सिमेन्टतिर छ।
लिएर आएछ, तर सिमेन्टीको लिएर आएछ।
अस्ति ल्याएको त्यत्तिकै रह्यो, अनि बर्खामा पनि लगाएको होइन, भ्याइएन। आज चाहिँ त्यो दाल पनि सुकाएर छु, पिसौँ न त यहाँ सुकाएर भनेको त उहाँ एउटा हातो ठोकेको अरे त्यो के अरे कुन्दो लाउने फेसो उफ्लुक उक्यो पो।
फेसो? उक्यो। ल ठिकै छ, ठिकै छ।
सिमेन्ट
भेटेको त्यसको राम्रै व्यवस्था गर्नुपर्छ।
फेरि आयो भने त्यसलाई समातेर म जिम्मा लाएर पैसा फिर्ता माग्छु।
यो जिम्मा लाउनुपर्छ।
अनि अब कहाँ जाऊँ हामी?
अब हामी भनेको चट्टसँगले मधुमाला बजार गइन्छ, बजार भन्दा पनि ब्याङ्क गइन्छ।
बजार किन जाने?
किनकि भने आजदेखि अब त्यहाँ हाम्रो कोठामा जिप्सन सुरु भएको छ। जिप्सन त लगाएपछि त लास्टमा त हल्का नदक त दिनु पऱ्यो नि त, कामको मिहिनेतको त फल दिनुपर्छ। त्यसको लागि जानु पऱ्यो ब्याङ्क। ब्याङ्क जानु छ भने अर्को खुसीको खबर पनि म एकदमै छिटै सोसियल मिडियामा आउँदैछु। तपाईँहरूले सबैजनाले सपोर्ट गर्नु होला, तपाईँ सपोर्ट गरिहाल्नुहुन्छ त मलाई थाहा छ। ठिकै छ, म आउँदैछु चट्ट आज म
ल ल ल दादा च्यानल खोल्छ अब, पैसा लिएर आएर चाहिँ ट्याक्कसँगले के गर्ने अरे, च्यानल खोल्ने हो।
च्यानल खोल्ने अनि एकदम बवाल बवाल भिडियो आउँछ, त्यो सबैले हेर्नु होला।
सब्सक्राइब गरिदिनु होला, च्यानल चाहिँ खोलेको छैन अहिले।
आज ड्याङ्गै बिटै आउँछ, बिटै ठुलै, आज ठुलै रकम हात पार्छु म।
बिटै
अहिलेसम्मको धेरै दिनको होइन बिजनेस त सब पब्लिक गर्नु हुँदैन, अहिले डमाडोल छ बिजनेस मेरो, सबै लसमा छ।
बिजनेस यसो सुनाइदियो नि त, नअरूले पनि गर्नुहुन्छ नि, त्यो प्राइभेट हो।
अहिले अस्ति अस्ति अलिअलि सेभिङ गरेर आएको थिएँ, त्यो पनि अलि लस भएको कारणले अब अहिले पनि किनेन भने कहिले किन्दैछ मान्छे मुनि गइसक्यो।
कहिले किन्दैन।
अनि अब चाहिँ म ड्याङ्गो निकालेर सबै हानिदिन्छु। अस्ति पनि बाइकको लागि भनेर मैले लगभग लगभग 60,000 कति 60 होइन नि 30 40 70 70 80 हजार रुपियाँ निकालेको थिएँ। अब आज भनेको एक बिस जति निकालिन्छ। गर्दा दुई पेटी थियो, दुई पेटी अब चिलिम हुने हो,
दुई पेटी सक्यो। ल अब चाहिँ भनेको एकछिन हामी बजार जान्छौँ, पैसा लिएर आउँछौँ। यहाँनिर हामीहरूको लाउने मान्छेहरूलाई पनि दिनु पऱ्यो सामानको पैसा।
दुई पेटी थियो त्यो पेटी।
सो त्यही नै गाइस, एकछिनमा भेट्नुपर्छ है त।
गाइज मलाई चाहिँ यो बारुला भन्ने जिनिसले कहिले जिन्दगीमा छोडेन। फेरि आज पनि मैले यो बोतल चाहिने भएर लिन गएको थिएँ त गलीतिर, यहाँनिर देखा त यहाँ यी यहाँ भ्याइदिइहाल्यो एउटाले।
कहाँ छ,
यहाँ छ, यहाँ छ,
कहाँ छ बारुला चाहिँ? खोइ
यहाँ रहेछ,
ए टोक्छ नि ऊ त्यहाँ।
यहाँ रहेछ।
ल त देखा। ए भाग भाग भाग, निस्के।
ए त्यहाँभित्र बालु राखेको देख्नु होला, त्यहाँ अघि गएर पक्रेको झ्यामै दुइटाले भ्याइदिएको।
के बोराभित्र खै के छ, अब यो बोतल निकाल्नु पर्ने थियो, चाहिने भएर माग्नु भएको थियो मलाई। यहाँनिर भाइदिएको मलाई बारुलाल जिन्दगीमा कहिले छोडेन, बाह्र
भाइदिएको ब्याङ्क जाउँ भनेको बिरामी भयो क्या, सक्दैन सक्दैन जान।
जान सक्छु म, तर मलाई ज्वरो फुटाइको फेरि चारवटाले भइदिएको नि हामीलाई,
ए ल ल होसियारले निकाल्न।
कसरी निकाल्नु बारुला।
त्यसै अरू बोतल दियो, कताको बोतल चाहिएको, बिर्को चाहिएको र के चाहिएको त्यही दिएन।
ल
ल अब चाहिँ हामी यता लुगा लाउनु पऱ्यो भनेको दादाले बिहान लाने भइदिएछ, त्यही भएर फेरि यता आएँ म लुगा सुगा लाएर हामी जान्छौँ ब्याङ्कतर्फ।
अब चाहिँ हामी चट्टसँगले म दुबल्ला जान आँटेको दाजुभाइ चट्ट बाइकमा। अझै सजिलो हुने भयो जहाँ हिँड्दा पनि बाइक किनेपछि। नभए यस्तो घाममा दिउँसो हिँड्नु पर्थ्यो, कस्तो गाह्रो हुन्छ यो घाम लागेको बेला हिँड्न पनि, होइन केटा?
हो अब त सजिलो भइगयो।
अब त हामी दाजुभाइ चट्ट बाइकमा जहीँ पनि पुग्छौँ, जहाँ कहाँ कहाँ घुम्न पनि गइरहन्छौँ। सबै भिडियो आइ नै हाल्नेछ, साथसाथै मेरोमा नि आउनेछ। तपाईँहरू पुरै रफ्तारमा हेर्नु होला मेरो भिडियो चाहिँ, फेरि झन् भाइको भन्दा बढी हेर्नु होला। ल लागौँ त।
हामीले चाहिँ ब्याङ्क आएर पनि पैसा झिकिसकेको छौँ, हजार हजारको मात्रै छ त।
अब यो पैसा हजार हजारको नोट छ, अस्ति 500 लगेको थियौँ, अहिले ड्याङ ड्याङ हजारको छ। यो पैसा अब केमा जान्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ।
बाइकमा, ए बाइकमा होइन, सरी सरी फोनमा।
बाइकमा होइन, यो नयाँ फोन आइफोनमा जाँदैछ।
ए
अब यो छिटै नै आइफोन म किन्न जाँदैछु इटहरीतिर।
अँ दादाले मलाई पुरै फ्लप खुवाउने भयो अब, खतरा खतरा कन्टेन्ट लिएर उसको
अहिले गोजीमा हालिसकेँ मैले, अब यत्रो वर्षदेखि सेभिङ गरेर आएको पैसा आज निकालेर, अस्ति निकालियो अनि अहिले चाहिँ फोनमा निकालियो।
फोनमा।
यस्तै काम उदी मात्रै निकालिन्छ, फाल्टु खर्च हिमालय भनेको सुक्खा गर्दैन, चाहिने कुरो। ल ल
ल निस्कौँ होला, गर्मी यस्तो घाम लागेको छ कि टलक्कै छ घाम होइन।
ल हाम्रो अन्डा चाउमिन चाहिँ चट्ट आइसकेको छ, किनकि हामीले भर्खरै खाना खाएर हिँडेको। भाइले चाउमिन खाइदिउँ न भन्नु थाल्यो, अनि चट्ट एक प्लेट दाजुभाइले चट्ट बसेर खाने। अब पैसा सैसा निकालिसकेको यो जाने, उहाँ जिप्सन लगाइराख्नु भएको छ, यताउति पनि के के सामानहरू निकाल्नुपर्ने हुन्छ, सार्नुपर्ने हुन्छ, त्यसलाई सघाउनुपर्छ। हामी अब यो खाजा खाएर जाने। कस्तो लागिरहेछ केटा?
दामी
पक्रिँदा कस्तो भयो? 1 लाखको बिटो, 1.20को बिटो,
मैले पक्रिने बित्तिकै दादाले दियो है।
धेरै बेर पक्रिँदैन नि केटाकेटी मान्छेले। त्यही भएर मैले सुरक्षित साथले यहाँ गोजीमा हालिसकेको छु।
पक्रिनु
यो गएर चट्ट मम्मी ड्याडीलाई चट्ट दिने हो राख्न, अनि त्यसपछि आइतबार हामी जान्छौँ मोबाइल लिन।
अहिले चाहिँ हामी यहाँनिर पैसा निकालेर आएर खाजा खाएर चाहिँ टक्कसँगले क्यारम बोर्ड खेल्न आँटेको, दादा र म खेल्दिनँ आँटेको। के खेल्नु अरे?
के सिम्पल गेम खेल्ने कि के गर्ने?
होइन तँ तान्ने हो नि, त रेड तान्ने हो।
कति बजी?
500।
ओके डन, स्योर हो नि?
ल स्योर हो नि त, तान्ने हो होइन त। यहाँ छ एउटा गटी, ल दादाले तान्छ।
500 डन है, उकास्नु पऱ्यो नि।
आज चाहिँ अस्ति नै भिनासँग हारेर चाहिँ आज चाहिँ जित्नुपर्ने छ फेरि यतापट्टि। सो अब गेमहरूमा त कसले जित्छ, जित्न त दादाले जित्छ होला नि,
कहाँ जित्छ तानेर?
तर अस्ति भिनासँग खेले जस्तो गट्टी गयो भने चाहिँ मलाई जितिदिन्छु। अस्ति लास्टै खतरा गट्टी गएको थियो, यस्तो खेलिदिउँ न के हुन्छ कसो हुन्छ, रमाइलोको लागि त हो नि होइन। दादा हाम्रो कति कति भयो?
मेरो 13 थियो, तेरो 6 7 थियो। अहिले विश्राम गरेर 4जना खेल्ने भन्ने कुरो भयो।
विश्राम गरेर फेरि अङ्कलहरूसँग खेल्ने कुरो भएर चाहिँ फेरि चारजना भिड्न आँटेको। हाम्रो चाहिँ बाजी रोकियो नि त, जित्ने रहेछ केटाले, ठिकै भयो रोकेर पनि 500 रुपियाँ जान्थ्यो मेरो।
बाजी रोकियो,
सो त्यही नै हो चाहिँ अङ्कलहरूसँग खेलौँ कसले जित्छ। अङ्कलहरू जित्ने त फिक्स नै हो, अस्ति एकचोटि खेल्दा पनि जित्नु भएको थियो, एकचोटि पनि जित्नुहुन्छ होला।
अर्कै थियो अङ्कल थियो
ए अर्कै अङ्कल हुन्छ त्यति बेला। अनि अङ्कलको साटो अङ्कलको छोरा खेलेको, अङ्कलको छोरालाई जितायो गेममा, जित्यो गेममा 28 पुगेर हार्यो।
जितायो जितायो, 28मा पुगेर हार्यो। मेरो फेरि गेम सेभ हुने गटी नै तिनचोटि मुख गटी गएन।
यसले हानेन फेरि एक नम्बर त। हाम्रो कति पो भएको थियो?
28 भने
28 भएको थियो। भाइ खेलेको थिएन भने जितिन्थ्यो होला, भाइले जितायो आफै गेम जित्यो।
भाइ थिएन भने
हामी कति हुँदा निलमा थियो नि अङ्कल।
20 पुगेर हालिसक्यो।
भाइ आएर पुरै खेले उल्टाइदिएको, भाइ ढिलाउनु पर्दैन म स्कुलमा खेलेर टिङ टिङ गरेर सुने यतिकै आज भाइ
यहाँ सुनेर टिङ टिङ गरेको छैन, हतार कुद्दै
मजाले नै छिटै आउँदैन।
मेरो बाबाले हार्न आँट्नु भनेर आयो, फट्टै जितायो गेमै।
चम्चीले हान्नु ल।
ल हाम्रो गेम चाहिँ सकिसकेको छ, हामीले हार्यौँ, त्यही नै हो।
तिनवटा एउटै कानुन, तिनवटा दुलो, तिनवटा गटी एउटै कानुन हुन्छ।
ल अब हामी निस्किन्छौँ घर जानुपर्ने।
लास्टको सेतो रातो एउटा सेतो ल, त्यो पनि जित्छु ल हामी।
दादा यहाँ भाइसँग खेल्छु भन्दैछ, अस्ति खेल्न आँटेको फेरि
एउटा कोक, एउटा कोक हामी त स्प्राइट।
भाइसँग।
अस्तिको मैले खाएको छु, उसलाई दिनु पऱ्यो नि त।
ल
उता म यहाँ बस्छु है,
म त अगाडि खाएको सिधा कति।
ल उनीहरूको फेरि बाजीको गेम चल्दैछ।
यो गेम खेल्नु म
गेम पनि सकिसकेको छ। गर्मी यस्तो साह्रो छ, टाउको दुखेर फुट्न आँटिसक्यो मेरो चाहिँ बस्दा बस्दा ट्याक्कसँगले 2:30 भएको छ। केटाहरूको गेम सक्यो, दादाले के गरेर हारेको जित हो, हार्यो होइन त।
हार्यो नि, अघि नै 28 पुगेर हार्यो, अहिले नि 25 पुगेर हार्यो।
कतिमा हार्यो? ए 25मा पो हारेको, लगभग जित्न जित्न आँट्दाखेरि हारेको रहेछ त।
मेरो अन्तिम गटी लक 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 काम छ क्या घटी।
क्विनै हान्न सक्दैन,
क्विन अलिक भारी भारी हुन्छ, पातला अलिक, अनि गाह्रो क्विन चाहिँ अलिक खान गाह्रो हुन्छ।
क्विन खानै सक्दैन क्या। ल क्विन खान सक्दैन होइन।
किङ सिङ खाइन्छ, क्विन खाइन्छ।
ल अब चाहिँ भनेको हामी पनि चट्टतरेर घर जानु पर्यो।
त्यही भएर
यस्तो गर्मीमा टाउको दुखेर फुट्न आँटिसकेको छ मेरो। अनि उता घरमा काम पनि त गइ सुरु भइसकेको छ। हिजो बिहान आज बिहानदेखि नै के भयो कसो भयो हेरेको छैन। अहिले चाहिँ हामी ट्याक्क घर आइसकेको छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो कोठामा चाहिँ लागिसकेको छ, कस्तो देखिरहेको छ। अलिकति गर्मी कम हुन्छ कि जस्तो लागिरहेछ, अझै कम भन्दा पनि निकै कम हुन्छ होला होइन त। देख्न सक्नुहुन्छ अलिकति राम्रो पनि देखिँदो रहेछ कोठाहरू ट्याक्क लाउँदाखेरि म्याचिङ पनि भएछ, सो ठिकै छ है त। मेरो कोठा चाहिँ भइसक्यो। अब उता दादाको कोठामा उता मम्मीको कोठामा हुन बाँकी नै छ। अब दादाको कोठामा सुरु हुँदैछ, त्यस पछाडि मम्मीको कोठामा हुन्छ। टाइम लाग्छ होला अझै। गर्मी यति साह्रो छ कि बाहिर यस्तो टाउको दुखेको छ मेरो, के भनि नसक्ने टाउको दुखेको छ अहिले त।
अहिले चाहिँ हाम्रो दिउँसोको लगभग 4 बजेको छ। अनि चिया सिया सबैलाई बनाएर दिएँ मैले। त्यसपछि भनेको हिजो मैले बेलुका एकछिन बजार गएको थिएँ, मासु लिनु गएको थिएँ। मासु 200 जतिको ल्याएछ। भाइले मासुको पिस त्यति खाँदैन, मैले पनि 2-4 पिस खाएर राखेको थिएँ। अनि आज एक बोटु मजाले राखेको थिएँ क्या, उसले अहिले पनि पिस खाएको छैन, उसलाई ग्रेभीमा चाहिन्छ।
पास्ताहरू चाहिँ सकिएको।
अनि त्यसपछि यहाँ चाहिँ मासु यहाँ छ चट्ट, त्यसलाई मैले फेरि आज के मोडिफाई हानिदिएको, टमाटर समाटर उयो प्याज स्याज काटेर चट्ट हल्का ग्रेभी अलिअलि बनाइदिएको, टक्क आजको लागि खाजा भयो।
के गर्यो मोडिफाई?
200को मासुले 2 दिनसम्म हामीलाई पुग्छ।
पुग्यो।
त्यस्तै छ अहिले खाजा खाँदैछ। अब
काम कति अगाडि बढ्यो हाम्रो?
काम अगाडि धेरै बढिसकेको छ, लगभग सकिन लागेको छ मेरो कोठा नै, अब मम्मीहरूको कोठा बाँकी छ।
मेरो कोठामा सक्यो, अब दादेकोमा मम्मीकोमा। ए दादेको पनि सकिन आँट्यो। अब बेलुकासम्म सकिन्छ। ल ठिकै छ। कस्तो भएछ त नि खाजा?
अब मैले बनाएको जिनिसहरू प्रायः सबै कुरा राम्रै हुन्छ होइन। अब एक त म फेरि अलिकति मिठै बनाएर धेरै टाइम लाउँछु, तर मिठै बनाएर खान्छु जस्तो लाग्छ मलाई।
त्यस्तै लाग्छ। ल
सायद मैले जति यो मिठो घरमा कसैले बनाउँदैन।
अनि खोइ अहिलेको पेटीहरू कता गयो?
पेटीहरू अहिले दराजमा मैले हालेको छु, त्यो भए एकैचोटि आइतबार निस्किन्छ,
आइतबार लकरमा हाल्यो।
लक्करमा हालियो त्यो।
ल अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ नि। हाम्रो यहाँनिर जिप्सनको काम भइरहेको छ होइन। दादाको कोठामा पनि कम्प्लिट भइसकेको छ ट्याक्कसँगले। राम्रो पो देखिँदो रहेछ नि हामी कि कस्तो देखियो? बत्ती बाल्नु त कस्तो? ल यसरी टल्किँदो रहेछ सिल्भर कलरकोले। यहाँदेखि हेर्दाखेरि फुल भ्यू देख्न सक्नुहुन्छ है, यस्तो देखियो है त। कस्तो भयो खै दादे तेरो कोठा हेर्दा कस्तो लाग्यो?
अहिले चाहिँ मल जस्तै भयो मेरो कोठा पनि, चट्ट देखाउन सक्नुहुन्छ है।
चाँदीको महल जस्तो भने।
ठ्याक्कसँगले अझै 4-5 तलेको भयो म जस्तो महसुस भइरहेको छ मलाई पनि। चट्ट भएदेखि भरेदेखि त्यो आनन्दको निन्द्रा लाग्ने भयो, के के भित्ती सित्ती पनि केही नझर्ने भयो, किराकिरी नझर्ने भयो, बिन्दास सुताइ हुन्छ, एक्लै उत्तानो दिन्छ।
बिन्दास एक्लै सुताइन्छ। ल ठिकै छ। अनि उतापट्टि
अझ सोनै अर्कै भइदियो नि कोठाको यति लागेको छ नि, कोठा जस्तो भयो।
अलिक राम्रो देखिँदो रहेछ।
कलर पनि अस्ति दसैँ लागेको थियो, त्यो चाहिँ अझै चट्टसँगले एकदम बस्नको लागि बेस्ट भयो।
ल मम्मीहरूको कोठा पनि यहाँनिर भइरहेको छ, लगभग आधी जति भइसकेको छ। त्यस पछाडि थोरै छ कम्प्लिट हुनलाई। फ्यान पनि सार्नु भएको छ मम्मीले, त्यो पल्लो बिममा थियो मम्मी त्यो झुन्डाउने ठुलो खालको झुल लाउने भनेर चाहिँ ओल्लो बिममा फ्यान सारेको छ। अनि त्यसपछि त्यो अगाडिको तेरो कोठाको फ्यान के गर्ने अरे दादा?
त्यो फेरि यहाँ हालिदिने, यहाँ
यहाँनिर ट्याक्कसँगले खानासाना खाँदाखेरि बसेर खाँदा भयो। त्यसपछि दिउँसो पनि गर्मीमा ट्याक्क बस्न हुन्छ, यहाँनिर फ्यान लिएर हालिदिने त्यो चाहिँ। अनि मेरो कोठा ड्याङ्गसँगले देख्न सक्नुहुन्छ, यस्तो देखिएको छ। मम्मीले यहाँनिर ओछ्यान मिलाइदिइसक्नु भएको छ। अब यहाँनिर एक दुईवटा सामानहरू के के छ मेरो त्यसले राख्नुपर्ने छ, हेलमेटहरू, अनि त्यही नै हो फ्यान लिएर राख्नुपर्ने छ। यस्तो देखियो त कोठा चाहिँ। सो र गाइज अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ। मेरो पछाडि देख्न सक्नुहुन्छ साँझ परिसकेको छ, रात पर्न आँटिसकेको छ। अनि हाम्रो चाहिँ काम अझै पनि भइरहेको छ। त्यहाँ डेडी मम्मीहरूको कोठामा अलिकति अब एउटा कि दुईवटा मात्रै लाउन बाँकी छ, एउटा कि दुईवटा त्यो प्यानल हुँदो रहेछ नि, हो त्यो लाउन मात्रै बाँकी छ। अनि अब आज त पुरै फोहोरै फोहोर छ, अँध्यारो पनि भइसक्यो, मजाले देखिँदैन पनि होइन। सो अब भोलि चाहिँ भनेको सफा गरेर टक्क ओछ्यान सोछ्यान मिलाएपछि बढार कुरा गरेपछि अलिक राम्रो देखिन्छ नि त। अनि त्यही भएर चाहिँ अब आजको भिडियो यतैतिर एन्ड गरिदिउँ होला। तपाईँहरूलाई म जिप्सन लगाएको चाहिँ मेरो कोठाको त देखियो अलिअलि होइन, तर अलिक अँध्यारो भइसकेको थियो, त्यस्तो मजाले आएको छैन, देखिएको छैन होला। कस्तो यो कोठाभरि त्यो धुलोहरू भएर होला कस्तो रुगामर्की लाग्न आँटे जस्तो भइरहेको छ होइन। दिउँसो यति गर्मी थियो कि टाउको दुखेर आज फेरि दादाले ड्याङ्गसँगले 1,20,000 रुपियाँ झिकेर ल्याएको छ दादाको फोन किन्न भनेर होइन, ड्याङ्गसँगले। फेरि आज ब्याङ्क नचलेको, सर्भरै चलेको थिएन त्यहाँनिर। धन्न धन्न त्यहाँको म्यामले धन्न झिकेर दिनुभयो। 4-5 चोटि ट्राई गर्दा गर्दा गरेर दिनुभयो। अनि आइयो घर।
त्यही पनि टाइम सकिने आएको थियो नि,
त्यही पनि आज शुक्रबारको पनि टाइम पनि सकिन आँटेको थियो क्या।
यता अलिकति देखिन्छ मान्छे जस्तो।
मान्छे जस्तो आउँछ यहाँ अब दाइको आइफोन आएपछि त कडा आइहाल्छ, गोप्रो किन चाहियो र होइन।
यो लुक्सले खाला त मार्केट
मार्केटमा रकेट उडाउँछ, रकेट रकी भाइ भन्दै आउँछ दाइ पनि।
सुई आउनु पर्यो है। हिमाल अरूको भन्दा अलग हिमाल भाइको भलकमा स्वागत छ भनेर म इन्ट्रो हान्छु।
दादाको इन्ट्रो त
अरूको भन्दा अलग हिमाल भाइको भलगमा स्वागत छ तपाईँहरूलाई सबैजना नमस्ते भन्दै म यसरी टक्क भन्छु, तपाईँहरू सबैजना जोडिनुपर्छ है त गाइज।
स्वागत छ भनेन। जोडेर सब्सक्राइब ड्याङ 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 सब्सक्राइब हान्दैन,
बब्बालै रमाइलो हान्नुपर्छ, भाइलाई फलप बनाइदिनुपर्छ, फलप।
फलो बनाइदिने। अबुई डर लाग्यो मलाई त, फलोपै खाइन्छ अरे त गाइस।
अबै डर लाग्यो my lord, कहाँ
अनि आए नाना दुखेको छ जिउ। अनि सो अब आजको भिडियो यतैतिर इन्ड गरिदिउँ होला। तपाईँलाई के कस्तो लाग्यो भिडियो मन पऱ्यो भने भिडियो के गर्छ हौ, पिप पाएको छ त चप्पल म त के पर्छ।
चप्पल बजेको यो एक्सर्साइज हान्दैछु कि मोटा मोटा धेर।
अनि त्यही नै हो गाइस, ल thank you so much guys, bye bye, see you tomorrow.
Bye bye, भोलि भेट्नुपर्छ। आइतबार चाहिँ बबाल भिडियो आउनेछ। आह।